अब अर्को मुलुक जो हाम्रो प्रोडक्ट चाहिँ किन्ने मुलुक हो, त्यो मुलुकको प्राथमिकता बजार अन्वेषण गर्ने कुरा हाम्रो हातमा हुन्छ, तर त्यो मुलुकको प्राथमिकता निर्धारण गर्ने कुरा चाहिँ हाम्रो हातमा हुँदैन । त्यसकारण हामीले चाहिँ बजार त्यहाँ चाहिँ अन्वेषण गरौँ, हाम्रो कमोडिटी कसरी अधिकतम मूल्यमा चाहिँ बिक्री गर्न सक्छौँ भन्ने बारेमा चाहिँ रणनीति बनाऊँ । त्यसमा अनुसन्धान कम भएको छ, रिसर्चहरू कम भएको छ, त्यतातिर हेर्नुपर्ने लाग्नुपर्ने अवस्था छ । तर फलानु देशले फलानै कुरा गर्नुपर्छ भनेर चाहिँ हामीले प्राथमिकता निर्धारण गऱ्यौँ भनेपछि विगतमा चाहिँ हामी यो रिसोर्सेसको अधिकतम प्रयोग गर्न सक्ने या न्यूनतमै प्रयोग गर्न सक्ने पोटेन्सियलिटीबाट पनि हामी चुकेको जस्तो चाहिँ देखिन्छ । पञ्चायतको बेला जलस्रोतको सम्बन्धमा चाहिँ हामी सम्झौतामा जान्नौँ भन्ने किसिमको एउटा नीति उनीहरूले तर्जुमा गरे, त्यसपछि जलस्रोतको दोहन हुन सकेन । पानी हामी जोग्राफिकल र मार्केट दुइटै पोइन्ट अफ भ्यूबाट एउटा सीमामा छौँ, एउटा कन्स्ट्रेन्टमा चाहिँ हामी छौँ । अब मार्केटको दृष्टिकोणले पनि अब तिब्बतको पठारलाई छलेर चाइनाको मेनल्यान्डमा चाहिँ यदि विद्युत उत्पादन गरेको नेपाली विद्युतको निर्यात गर्ने हो भने असम्भव त होइन, त्यो आर्थिक रूपमा कति सम्भाव्य छ, कति बेनिफिसियल छ, त्यसको बारेमा पनि रिसर्च एनालाइसिस गर्नुपर्छ । त्यसै गरेर भारतलाई बाइपास गरेर तेस्रो मुलुकमा हामीले चाहिँ बिजुली निर्यात गर्ने सम्भावना पनि छैन । ट्रान्समिसन लाइन भए पनि भारतले नै दिनुपर्छ र त्यस्तो अवस्थामा चाहिँ भारतको जुन ऊर्जाको माग छ त्यसका बारेमा रणनीति बनाएर, एउटा उपयुक्त रणनीति बनाएर हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ । यसका बारेमा विगतमा हामीले चाहिँ गयौँ हेऱ्यौँ भने पनि हामीले चाहिँ ब्रेक थ्रु गर्न सकेका थिएनौँ, आइस ब्रेक पनि गर्न सकेका थिएनौँ ।